तपसिल अनुसारको नियम पालना गर्न सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिचिमिची हात धोऔं र सुरक्षित मास्कको प्रयोग गरौं। आफ्नो घर वरिपरि सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। यस कार्यालयबाट दिइने सेवा सुविधाका बारे जान्न सोधपुछ कक्ष वा संस्थाको अफिसियल वेबसाइट पेजलाई फलो अप गरौं। कार्यालय सम्बन्धी कुनै पनि काममा ढिला सुस्ती भएको महसुस भए तुरुन्त कार्यालय प्रमुख वा गुनासो सुन्ने अधिकारीलाई जानकारी गराऔं। कार्यालय हाताभित्र यदि भ्रष्टाचार भएको थाहा पाए तुरुन्त प्रतिकार गरौं वा नजिकको प्रहरी कार्यालय वा सम्बन्धित निकायलाई जानकारी दिउँ। यस संस्थाको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। प्राणघातक रोग जस्तै क्यान्सर, मधुमेह, प्रेसर, मुटु रोग लगायत अन्य रोग लाग्न नदिन खानपिन, सरसफाई र स्वास्थ्य चेक जाँचमा विशेष ध्यान दिउँ। स्वास्थ्य बीमा गरौं र अरूलाई पनि गर्न लगाऊ।
अहिले दर्शकवृन्द हामी बर्दिया अस्पतालमा आइपुगेका छौँ। हाम्रो माझमा डाक्टर सुभाष पाण्डे हुनुहुन्छ, केही जानकारी दिनको लागि यस अस्पतालको सेवा सुविधा लगायत अन्य विषयमा सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
डाक्टर साहब, हजुर त धेरै भयो यस अस्पतालमा रहेर काम गरिराख्नु भएको छ। अहिले कसरी अगाडि बढिरहेको अवस्था हो, कस्ता कामहरू, कस्ता सेवाहरू यहाँबाट उपलब्ध भइरहेका छन् जनताका लागि भनिदिनुहोस् न।
धन्यवाद। अहिले बर्दिया अस्पतालले सेकेन्ड्री ए हस्पिटल 50 बेडमा रहेको अस्पताल अन्तर्गतका दिनुपर्ने सम्पूर्ण तोकिएको सेवाहरू जुन एमएसएस न्यूनतम सेवा मापदण्डले तोकिएको सेवाहरू चाहिँ जस्तै कि ओपिडी, बहिरङ्ग सेवा, यो इन्डोर सेवा लगायतका जति पनि त्यसले तोकिएको सेवाहरू छ त्यो सबै दिइरहेछ। र त्यसमा थप हामीले त्योभन्दा माथि आएर चाहिँ हामीले एसएनसियु सेवा, एनआइसियु सेवा हैन, नवजात शिशुहरू लगभग लगभग 6000 जतिको 28 दिनसम्मको बच्चाले चाहिँ यहाँबाट निःशुल्क भर्ना भएर उपचार पाइराख्नु भएको छ भने हामीले विपन्न नागरिक औषधि उपचार कोष अन्तर्गत सिकल सेलका लगभग लगभग 250 जति बिरामी दर्ता भएर चाहिँ पेन प्लस क्लिनिक र हाम्रो सिकल सेल कर्नरबाट चाहिँ सेवा पाइराख्नु भएको छ भने 50 जनाको हाराहारीमा चाहिँ थ्यालेसेमियाका बिरामी जुन चाहिँ सङ्घीय सशर्त कार्यक्रम अन्तर्गत नसमेटिए भए तापनि हाम्रो यहाँ एनजिओ कियोच भन्ने संस्थाको सहयोगमा र प्रदेश मन्त्रालयको सहयोगमा हामीले 50 जना थ्यालेसेमियाका बिरामीहरूलाई निःशुल्क उपचार र औषधि उपलब्ध गराइरहेका छौँ भने हामीले दिनको 10 देखि 12 जनासम्म डायलाइसिसका बिरामीहरूलाई चाहिँ उपचार दिइरहेका छन्, उहाँहरूको निःशुल्क डायलाइसिस गरिरहेका छौँ भने हामीले ब्लड व्यवस्थापन आमा सुरक्षा कार्यक्रम अन्तर्गत र त्योभन्दा बाहेक अन्य सम्पूर्ण सबैजनालाई चाहिँ निःशुल्क रूपमा चाहिँ ब्लड व्यवस्थापनको लागि हामीले शोध भर्ना गरिरहेका छौँ। हुन त ब्लड दिनको लागि चाहिँ व्यक्तिहरू उहाँहरूले खोज्नै पर्ने हुन्छ, तर त्यही पनि त्यसमा लाग्ने कस्ट जस्तो जुन हुन्छ कुनैमा 500, 400, 900, 950, बढीमा 950 सम्म पर्न जान्छ। त्यो चाहिँ हाम्रो रेड क्रस अन्तर्गतको ब्लड ब्याङ्कसँग समन्वय गरेर बर्दिया अस्पताल प्राङ्गणभित्र रहेको छ, त्यहाँबाट हामीले त्यो पनि उपलब्ध गराइरहेका छौँ। र समग्रमा हेर्दाखेरि चाहिँ ओपिडी सेवा वर्षको 1 लाख, इमर्जेन्सी सेवा वर्षको 11,000, इन्डोर सेवा वर्षको 4,500, त्यसपछि हजुरको डेलिभरी सेवा 1,400 वर्षको, सिजेरियन सेवा लगभग लगभग 400 देखि 500 प्रत्येक वर्ष, किनभने रिफरल सेन्टर हो यो। त्यसै अनुसार हाइड्रोसिल, हर्नियाका अपरेसनहरू, एपेन्डिसाइटिसका अपरेसनहरू, ल्याप्रोटोमीहरू र निःशुल्क तथा सशुल्क फार्मेसी सेवा, ल्याबमा सम्पूर्ण किसिमको सहुलियत सहित इन्भेस्टिगेसनहरू, सामाजिक सेवा इकाइ, स्वास्थ्य बिमा, एआरटी, डट्स, टिबीको उपचार लगायतका यी सम्पूर्ण सेवाहरू चाहिँ बर्दिया अस्पतालले नियमित प्रदान गरिरहेका छ। र यो आर्थिक वर्षदेखि हामी सेपरेट रूपमा 10 बेडको एसी जडान सहितको सेपरेट पोस्ट अपरेटिभ वार्ड पनि हामीले सञ्चालनमा ल्याएका छौँ।
सर, गएको आर्थिक वर्षमा भएका वित्तीय भौतिक प्रगति के कस्ता रहेका छन् हैन, र यो आर्थिक वर्षमा तपाईहरुले सेवा दिनको लागि बजेट पर्याप्त छ कि छैन, अब विस्तारित सेवाहरू, थप सेवाहरू के हुन सक्छन् अस्पतालका?
अब हामीले हजुरको त्यहाँ हाम्रो प्रमाणपत्रहरू हाम्रो यहाँ त हजुरले यसो घुमाउनु भयो भने सबै हाम्रो अफिसमै हेर्न सक्नुहुन्छ। हामी चाहिँ यो प्रदेशको विगत केही वर्षदेखि नै अब्बल स्थानमा रहेर सेवा दिइरहेका छौँ। यो प्रदेश अन्तर्गतका 14वटा अस्पतालहरू, जसमध्ये एउटा सेकेन्डरी बी क्याटेगोरीको लुम्बिनी प्रादेशिक अस्पताल र बाँकी अन्य सबै 13वटा चाहिँ सेकेन्डरी ए क्याटेगोरीका प्रादेशिक अस्पतालहरू छन्। ती अस्पतालहरूको न्यूनतम सेवा मापदण्ड र वार्षिक समीक्षा मूल्याङ्कनमा चाहिँ हामी प्रथम स्थानमा चाहिँ छौँ र हाम्रो त्यही अनुसारको प्रगति अथवा हाम्रो डेटाले गर्दा नै हामी, हाम्रो सेवाले गर्दा नै हामी यो स्थानमा चाहिँ बस्न सकेका छौँ। त्यही भएर हाम्रो चाहिँ भौतिक प्रगति, हामीले तोकिएको सम्पूर्ण कार्य सम्पादन मोर देन 95%, 100%ै छ। बजेटको खर्च पनि 95 to 98% नै हाम्रो प्रत्येक वर्षको रहेको छ र हालसम्म यस प्रदेश अन्तर्गत 14वटा अस्पतालहरूमध्ये बर्दिया अस्पताल मात्र एउटा यस्तो हो जसले चाहिँ स्थापना कालदेखि, प्रदेश स्थापना कालदेखि नै शून्य बेरुजु कायम गर्न हामी सफल भएका छौँ र त्यसको लागि चाहिँ विभिन्न समीक्षामा स्वास्थ्य मन्त्रालय, मुख्यमन्त्री कार्यालयको समीक्षाहरूमा चाहिँ हामीलाई प्रोत्साहन र हामीलाई चाहिँ प्रमाणपत्र पनि उपलब्ध भएको छ।
सर, अहिले कस्ता बिरामीहरू, रोगीहरू बढी उपचार गर्न आइराख्नु भएको छ हाम्रो अस्पतालमा र के कारणले गर्दा त्यस्ता रोगहरू होइन लागिरहेका छन्, बिरामी परिरहेको अवस्था हो जनताहरू, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
हामी कहाँ पहिलाको ट्रेन्डभन्दा अहिले हजुरको एनसिडी, नन कम्युनिकेबल डिजिजका बिरामीहरू बढिरहेछन्। पहिला जुन सरुवा रोग लगायतका जुन बिरामीहरू हुन्थ्यो त्यो बिरामी त्यति भ्वात्तै बढेको छैन, उहाँहरूको यथावत त्यही हिसाबले नै आइरहेको छ, केही मात्रामा घटेको मैले मानेको छु होइन। जस्तो पहिला जस्तो डायरियाका बिरामीहरू, पहिला जस्तो मलेरियाका बिरामीहरू लगायतका यो भेक्टर बर्न डिजिज बिरामीहरू त्यति साह्रो अहिले हुनुहुन्न, किनभने अब त्यसको होला किटहरूको पनि अब निःशुल्क रूपले उपलब्धताहरू नभएर पनि हुन सक्ने सम्भावना हुन्छ। तर बिमाले गर्दाखेरि स्वास्थ्य बिमाले चाहिँ सरकारी अस्पतालहरूको लागि अति आवश्यक हो मेरो विचारमा, र बिरामीहरूले सहज रूपले सेवा पाउनुहुन्छ, स्वास्थ्य बिमा अन्तर्गत पनि औषधिहरू पाउनुहुन्छ। हालाकि हामीले शोधभर्ना प्राप्त गर्न सकेका छैनौँ, त्यही पनि हामीले सक्दो कोसिस गर्छौँ। त्यही भएर डायबिटिज, हाइपरटेन्सन, दमजन्य, मोटोपन र प्रारम्भिक यो कुनै गाँठागुठी भएका बिरामीहरू, हाड जोड्नेका बिरामीहरू लगायत हामीसँग 8वटा विशेषज्ञ सेवा प्रदान गरिरहेकोले गर्दा हामीसँग अहिले नन कम्युनिकेबल नसर्ने रोग सम्बन्धी बिरामीहरू दिनदिन बढ्दै गइरहेको हामीले मानेका छौँ।
सर, बिमा कतिको प्रभावकारी रहेको छ हाम्रो यस अस्पतालमा? बिमा गराएर उपचार गर्न आउनेको सङ्ख्या कति रहेको छ अहिले?
हामी कहाँ लगभग लगभग टोटल बिरामीको पर्सेन्टेजले हेऱ्यो भने लगभग 55 to 60%, 55देखि 60% हाम्रो बिरामीहरू बिमाका बिरामीहरू छन् भने बाँकीका 15देखि 20% चाहिँ हाम्रो निःशुल्क र कार्यक्रमका बिरामीहरू हुन्छ, जसले चाहिँ आफ्नो लगानीमा पैसा तिर्नु पर्दैन उहाँहरूले। बाँकी 20% बिरामी मात्र हाम्रो अस्पतालमा चाहिँ आफ्नै क्यासले कारोबार गरेर सेवा लिन आउने बिरामीहरू हुन्छ। त्यो 55% हेर्दाखेरि हामीले लगभग वार्षिक हामीले लगभग लगभग 5-5.5 करोड जति बिरामीलाई चाहिँ हाम्रो शोध भर्ना एक वर्षमा चाहिँ स्वास्थ्य बिमामा चाहिँ पर्न जान्छ।
सर, बिमा गरिसकेपछि 1 लाखसम्मको होइन 5 जनाले पाउँछन् सेवाहरू।
हजुर हजुर
अब 5 जनाभन्दा बढी परिवार भयो भनेपछि थप 500 थप्नुपर्ने त्यो व्यवस्था पनि रहेको छ, हजुरलाई थाहा छ।
हजुर।
यो हुँदाहुँदै पनि अलि हुने खाने धनी वर्गहरूले यो नगरिरहेको अवस्था छ सर, किन होला?
अब यस्तो छ सर, यो अब उहाँ अब पहिलाभन्दा गर्ने व्यक्तिको पनि केही ट्रेन्डमा चाहिँ रिन्यू नगर्ने पनि आएको छ, किनभने अब सेवा सुविधाको हिसाबले सबै ठाउँमा त्यो बिमा अन्तर्गतका सेवा नहोला। तर यो पहिला जस्तो रिफरको अलि झन्झटिलो थियो होइन, हरेक ठाउँमा हरेक ठाउँबाट रिफरै लिएर जानुपर्ने, त्यसले गर्दा पनि मान्छेले अप्ठ्यारो मान्थे। तर अहिले त्यो चाहिँ हटाइएको छ, तोकिएको प्रथम सेवा बिन्दुको लागि चाहिँ रेफर चाहिँदैन होइन, रेफर हस्पिटलको लागि मात्र रेफर चाहिन्छ। जस्तो पहिला यहाँबाट भेरी पनि प्रथम सेवा बिन्दु, बर्दिया पनि प्रथम सेवा बिन्दु भनेपछि बर्दियामा आएर रेफर लिएर जानु पर्थ्यो, त्यो चाहिँ छैन अहिले। त्यसले गर्दाखेरि अब यसमा त केही सहज भएको छ। त्यही पनि अब हाम्रो अब खरिद ऐन लगायतका व्यवस्थाहरूले गर्दाखेरि जुन किसिमको औषधिहरू लोएस्ट दर रेटहरूमा खरिद गर्ने जुन चाहिँ अब खरिद ऐन चाहिँ स्वास्थ्यको लागि अलि फरक किसिमको भयो, ढुङ्गा गिटी बालुवाको लागि अलिक फरक किसिमको भयो भने त्यसले चाहिँ क्वालिटी पनि अलि मेन्टेन गर्नलाई अलि सजिलो हुन्थ्यो। र दोस्रो कुरा चाहिँ अवेरनेस, यो बिमा भनेको धनी अथवा गरिबले गर्ने होइन, हामी सबैले गर्ने हो र परिआएको खण्डमा बिमालाई युटिलाइज गर्ने हो, न कि चाहिँ बिमामा भएको 1 लाख 1.5 लाख पैसा बाँकी रहेछ यसलाई चाहिँ आफूमा चाहिँ कसरी यसलाई युटिलाइज गर्ने, जाँच गराएर औषधि गरेर त्यो सोचले नभइकन एकले अर्कालाई सहयोग गर्नको लागि र आफूलाई परिआएको खण्डमा यो बिमा हो। बिमाको अर्थ भनेको त्यो हो। जसरी हामी गाडीको पनि वार्षिक बिमा गराउँछौँ, आफ्नो गाडीको, साधनको, घरको, अथवा अरू कुनै कुराको, पशुको। तर त्यो गाडी त हामीले वर्षैपछि ठोकियोस् भनेर चाहेर त हामीले बिमा गराएको होइन, किन हामीले ठोकिन्छ, हामीले यसबाट सबै निकाल्छौँ। हामीले त आफ्नो सेफ्टी सेक्युरिटीको लागि गराउँछौँ होइन। त्यसले गर्दा शरीर पनि सधैँ बिरामी होस् र त्यो बिरामी हो भएको लागि चाहिँ बिमा गर्ने भन्ने छैन कि बिमा निरोगीले पनि गर्ने हो है। बिमा चाहिँ रोगीले मात्र गर्ने होइन, निरोगीले पनि गर्ने हो र रोगीले त गर्नै पर्यो बिमा। यो कन्सेप्ट हामीले बाहिर ल्याउन सक्यौँ भने यसले चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। र गभर्मेन्टले माथिल्लो निकायबाट नै सम्पूर्ण, जस्तो स्वास्थ्य मन्त्रालयले यो प्रदेशमा आदरणीय हाम्रो माननीय मन्त्रीज्यू जुन अहिले हुनुहुन्छ उहाँकै अग्रसरतामा र हामीले पहिलेदेखि पनि गरिरहेका थियौँ, तर त्यही पनि उहाँ मन्त्रालयबाट अर्डर भइसकेपछि हामीले सबैजनालाई अस्पतालका सम्पूर्ण सबैजनालाई स्वास्थ्य बिमा चाहिँ समेटेका छौँ होइन। त्यसै गरी चाहिँ यो निजामती कर्मचारीहरू जुन जे जति अफिसका हुनुहुन्छ उहाँहरू सम्पूर्ण सबैजनाले चाहिँ स्वास्थ्य बिमा नै प्रमुख हो र यसलाई गरियो र यसबाट सेवा लिनुपर्छ भनेर भयो भने हामी आफै त्यसमा चाहिँ अवेर भयो भने पब्लिक पनि पक्कै पनि अवेर हुन्छ जस्तो मलाई लाग्छ।
सर, अस्पतालमा निःशुल्क फार्मेसी, अब निःशुल्क औषधि लिने ठाउँ, त्यसै गरेर सशुल्क भनेर पनि देखिया छ कि सर, यहाँ पनि छ, हजुरलाई थाहा छ।
हजुर हजुर,
98 प्रकारका औषधिहरू निःशुल्क भनेको छ सरकारले। सरकारी अस्पतालमा आइसकेपछि त सबै निःशुल्क हुनुपर्छ, पाउनुपर्छ भन्ने जनमानसको एउटा सोच छ कि सर, के भन्नुहुन्छ पाण्डे सर?
यस्तो छ सर, अब सरकारी अस्पतालमा आइसकेपछि सबै निःशुल्क हुनुपर्छ भन्ने जुन जनमानसको सोचाइ छ, अब सोचाइ राख्नु त राम्रो हो, तर व्यवस्था त्यो किसिमको छैन हजुर होइन। जस्तो कि प्राथमिक सेवा, बेसिक हेल्थ सर्भिस अन्तर्गतका सेवाहरू राज्यले निःशुल्क गरेको छ, तर त्योभन्दा माथिल्लो सेवाहरू चाहिँ तोकिएको सेवाहरू मात्र निःशुल्क हुन्छ होइन। त्यसै अन्तर्गत जुन निःशुल्क अन्तर्गतका 98 प्रकारका औषधिहरू छन्, ती औषधिहरू पनि खरिदको लागि अथवा निःशुल्क दिनको लागि तोकिएको अस्पतालहरूमा खासै त्यो किसिमको बजेटको व्यवस्था हुँदैन। माथिल्लो, हामीभन्दा माथिल्लो निकायहरू जो हुनुहुन्छ उहाँहरूले चाहिँ हामीलाई उपलब्ध गराइदिएको निःशुल्क औषधिलाई हामी एउटा डिस्ट्रिब्युसन पोइन्ट मात्र हो होइन। अब यसलाई चाहिँ माथिबाट होस् कि हामीले गरेको होस्, त्यो अनुसारले जुन डिमान्ड बढिरहेछ त्यो आउने दिनमा पूर्ति गर्नलाई एकदमै कठिन छ जस्तो लाग्छ। त्यही भएर यो प्यारलल नगरिकन मेरो आफ्नो पर्सनल विचार हो, निःशुल्क औषधिहरू बेसिक हस्पिटलसम्म अथवा प्राइमेरी लेभलसम्म अथवा पालिका लेभलको अस्पतालहरूसँग स्वास्थ्यसँग सम्बन्धित निःशुल्क वितरण गर्दा राम्रो, तर सेकेन्ड्री टर्सियरी हस्पिटलहरूबाट चाहिँ, जस्तो हामी प्रदेशको अस्पताल, सङ्घीय अस्पतालहरूबाट चाहिँ यो निःशुल्क औषधिभन्दा पनि यसलाई बिमामै गाभ्यो भने व्यक्तिले आफ्नो बिमाबाटै सेवा लिन्छ भने त्यो औषधिहरू उपलब्ध गर्दा पनि अलि सजिलो होला कि, र हजुरको निःशुल्क र छैन शुल्कमा छ अथवा यो कुराहरू पनि वाद विवाद नभइराख्ला। त्यही भएर चाहिँ तोकिएको सेवाहरू चाहिँ बिमाबाट सहज रूपले नै उपलब्ध गराउन सकियो भने दोहोरो नहोला कि भनेर यो गर्दा अझ आउने दिनमा चाहिँ व्यवस्थापन गर्न राम्रो हुन्थ्यो। तर अहिले हामीसँग निःशुल्क औषधिहरू 98 प्रकारको मध्ये जति प्रकारको हामीसँग जति बेला आउँछन् हामीले चाहिँ त्यो माग फारम पठाउँछौँ, त्यो अनुसारको उपलब्ध भएको औषधिहरू हामीले चाहिँ आम सेवाग्राहीलाई चाहिँ उपलब्ध गराएर आउँछौँ। त्यसको रेकर्ड पनि त्यही अनुसारले हामी राखेका छौँ।
सर, गुनासो धेरै आउँछ होला जनताको होइन, के कस्ता गुनासोहरू आइरहेका छन्, कसरी सम्बोधन गर्नुहुन्छ?
हेर्नुहोस्, अब गुनासो नआइकन हामी अगाडि बढ्नै सक्दैनौँ। कुनै पनि ठाउँलाई, कुनै पनि संस्थालाई, कुनै पनि व्यक्तिलाई तपाईँको उहाँको बारेमा गरेको राम्रा कुराहरूलाई चर्चा गरिदिने र सुधार गर्ने, नराम्रो कुरा म भन्दिनँ, सुधार गर्नुपर्ने कुराहरूलाई पोजिटिभ रूपले राखिदिनु भयो भने हामी त्यहाँ अगाडि बढ्न सक्छौँ। त्यस अन्तर्गत मलाई लाग्छ बर्दिया र बर्दियावासी होइन, र बर्दियामा आउने सेवाग्राही र यहाँका आदरणीय अग्रज र राजनीतिक दलका सम्पूर्ण सदस्यज्यूहरू, हाम्रो यहाँका प्रशासनिक निकायका प्रमुखज्यूहरू र पत्रकार महासङ्घ लगायत यहाँका सम्पूर्ण पत्रकारज्यूहरू एकदमै हामीलाई चाहिँ यसमा सहयोग र समर्थन गर्नुभएको छ। उहाँहरूले बेला बेलामा हामीलाई चाहिँ आएर अस्पतालमा कुनै दिनुपर्ने सुझाव छ, यो कुरा यसमा गरिदिनु पर्यो भनेपछि उहाँहरूले चाहिँ हामीलाई भेटेरै त्यो कुरा राखिदिनुहुन्छ र हामीले सक्दो त्यसलाई चाहिँ सुधार गर्ने कोसिस गर्छौँ। र त्यसैले गर्दाखेरि होला हाम्रो टिमवर्क, जसको नामै हामी टिम बर्दिया हस्पिटल भन्ने नै जहाँ पनि भन्ने गर्छौँ, हाम्रो टिमवर्कले गर्दाखेरि नै हामीले दिएको टार्गेटहरू हामीले एचिभ गरिरहेका छौँ। र आउने गुनासोहरू जस्तो पानीको सुधारका कुराहरू आएको थियो, हामीले आरओ प्लान्टहरू आफूले नसके पनि सङ्घ संस्थाहरूको सहयोगमा चाहिँ आरओ प्लान्टहरू लगाएका छौँ। त्यसरी चाहिँ बिरामीहरूलाई चाहिँ बस्ने व्यवस्थापनको लागि ठाउँ ठाउँमा चाहिँ बनाइदिनु पर्यो। सरसफाइका कुराहरू चाहिँ आएको थियो होइन। र विशेषज्ञ चिकित्सकको पनि उपलब्धताको लागि गुनासो आउँछ, दरबन्दीका विशेषज्ञ जुन चाहिँ हामीलाई एकदमै जटिल छ, किनभने हाम्रो हातमा छैन त्यो कुरा। हामीले लोकसेवामा माग गर्ने हो, हामीले मन्त्रालयलाई चाहिँ आग्रह गर्ने हो र पठाउने आउने माथिबाट नै हुन्छ। त्यही भएर अधिकृत स्तरसम्मभन्दा माथिको कर्मचारीको भर्नाको जिम्मा सम्बन्धित मन्त्रालय र माथिल्लो निकायलाई नै छ। सहायक स्तरका कर्मचारीहरू मात्र हामीले व्यवस्थापन गर्न सक्छौँ र सो अनुसार नै व्यवस्थापन गरिरहेका छौँ। त्यही भएर अहिले हाम्रो प्रमुख चुनौती भनेको विशेषज्ञ चिकित्सकको व्यवस्थापन र चिकित्सकलाई अस्पतालमा टिकाइराख्नु र दरबन्दी पुनरावलोकन, जुन चाहिँ पहिलाको जमानाको दरबन्दी छ त्यसलाई यथाशीघ्र पुनरावलोकन गर्नु चाहिँ अति आवश्यक छ। यो नै हाम्रो प्रमुख चुनौती र सँगसँगै इमर्जेन्सी तथा ओपिडी भवनको नयाँ भवनको व्यवस्थापन नै हाम्रो चुनौती रहेको छ र यसमा चाहिँ हामी आफ्नो प्रशासनको तर्फबाट सक्दो प्रयास चाहिँ गरिरहेछौँ।
सर, नेपालगञ्ज नजिकै छ हाम्रो बर्दियादेखि होइन, गुलेरियादेखि मेडिकल सेक्टरमा नै राम्रो गरिरहेको छ, एउटा हब पनि हो, हजुरलाई थाहा छ होइन।
हजुर,
सबै उतिर जाने ट्रेन्ड पनि रह्यो सर, सबै यति आउनु यतिबाट चाहिँ उपचार ल्याउनु भन्नको लागि अस्पतालले के गर्नुपर्छ, के गरिरहेको छ भन्ने कुरा प्रमुख हो सर।
एकदमै धन्यवाद। अब यस्तो छ कि हजुरले सबै उतै जान्छ उतै आउन् भने अब त्यस्तो पनि छैन होइन। किन छैन भने हाम्रो तथ्याङ्कले के देखाइरहेछ भने हामी विगतमा 40,000 30,000 बिरामीको सेवा दिइरहेको थियौँ भने अहिले त्यो माथि गएर हजुरको 1 लाखसम्मको हाम्रो सेवा पुगिसकेको छ होइन। भन्नुको मतलब हाम्रो सेवाप्रति जनमानसमा सेवाग्राहीमा केही न केही ठिक छ है, यो अस्पतालमा पनि सेवा पाइन्छ भनेर नै हाम्रो तथ्याङ्कको हिसाबले हामी अगाडि बढ्यौँ होला होइन। हुन त बिरामी तथ्याङ्कमा नबढ्नु नै राम्रो हुन्छ, कोही न बिरामी भइदिए हुन्थ्यो, तर त्यस्तो खासै हुँदैन। बिरामी त हुन्छ नै, जब शरीर छ त्यसमा रोगै लागेन भने त्यो शरीरै छैन, त्यो निर्जीव वस्तु हो भन्ने बुझिन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले केही हदसम्म त्यो कुरामा चाहिँ आफ्नो तर्फबाट व्यवस्थापन गर्न सकेछौँ। तर त्यही पनि अब विशेषज्ञ चिकित्सकहरू र स्वास्थ्य सेवा चाहिँ यो मोबाइल हो। हजुरको कस्तो हो भनेपछि अब पैसाको व्यवस्थापन अनुसार पनि स्वास्थ्य सेवाको व्यवस्थापन हुन्छ, किनभने हामी जतिसुकै काठमाडौँमै ठुल्ठुलो अस्पताल पनि खोलिरहेछौँ र खोल्या छ भने त्यहाँका चाहिँ बिरामीहरू दिल्ली अथवा थाइल्यान्ड अथवा विदेश नजाने भने चाहिँ छैन, अहिले पनि गइरहेछ। किन रेफर पनि एउटा सेवा हो, तर त्यो जाने प्रोपर तरिका हुनु पर्यो। मान्छे रनभुल्ल हुनु भएन, कहाँ जाने भनेर आफूले थाहा पाउनु भएन, नपाएको खण्डमा गयो भने त्यसले चाहिँ दोधारमा पस्छ अथवा त्यसमा मोलाइजा अथवा भनौँ न अन्नेसेसरी इन्ट्रेस्टहरू आउँछ। तर जाँदाखेरि प्रोपर ठाउँमा रेफर भएर प्रोपर सेवाको लागि रेफर भएर गयो भने बिरामीको चाहिँ समयमा उपचार पनि पाउनुहुन्छ र पकेट मनी पनि सेभिङ हुन्छ होइन। त्यसले गर्दाखेरि हामी सक्दो प्रयास गर्छौँ। त्यही पनि आउने दिनमा विशेषज्ञ चिकित्सकहरू उपलब्ध हुनुभयो भने हामी चाहिँ यो अस्पताललाई अझ पनि अगाडि बढाएर बिरामीहरूलाई केही हदसम्म अन्त जानेलाई चाहिँ पनि हामीले रोक्न सक्छौँ। तर पहिलाभन्दा धेरै नै रोकिएको छ, किनभने हाम्रो सेवाग्राहीको सङ्ख्या बढेको छ, डायलाइसिस भइरहेको छ, अपरेसन सेवाहरू भइरहेको छ, लगायतका बिरामीहरूको चाहिँ दैनिक हामीले 400 350 बिरामीको सेवा दिइरहेछौँ। दुई चारदेखि मात्र पनि हामीले अर्थोपेडिक हस्पिटलसँग समन्वय गरेर यहाँ क्याम्प चलाइरहेछौँ। हिजो मात्र 600-700 जति ओपिडी बिरामीले चाहिँ त्यहाँबाट सेवा लिनुभयो होइन। 12 जनाको चाहिँ दिनमा निःशुल्क हड्डीको अपरेसन भयो, आज पनि बेलुकासम्म अपरेसन चलिरहेछ। यी किसिमको समन्वय र सहकार्य गरेर चाहिँ हामीले अगाडि बढिरहेछौँ।
तपाईँले भन्नुभयो समन्वय सहकार्य गरेका छौँ भनेर कुन कुन निकायसित गर्नुपर्छ तपाईँहरूले विशेष सर, र स्वास्थ्य कार्यालय अब स्थानीय तह लगायत अन्य निकायसित पनि गरेर अगाडि बढ्नुपर्छ र बेला बखतमा यो स्वास्थ्य कार्यालय तपाईँहरूले र स्थानीय तहका शाखाहरूले यो घर दैलो शिविरका कुराहरू होइन सञ्चालन गरे राम्रो हुन्थ्यो।
यसो हजुरले भनेको ठिकै हो, तर सबै निकायको नेपालमा चाहिँ अहिले जिम्मेवारीको हिसाबले हामी चाहिँ शिविर आफै कन्डक्ट गर्ने होइन होइन। शिविर भनेको हजुरको स्थानीय पालिका स्वास्थ्य शाखा अथवा स्वास्थ्य कार्यालयको जिम्मेवारीमा पर्छ र उहाँहरूले हाम्रो प्राविधिक सहयोग, हजुर प्राविधिक सहयोग माग्नुहुन्छ, हामीले त्यसलाई उपलब्ध गराइदिन्छौँ होइन, नगराइदिने भने छैन।
उहाँहरूले जनशक्ति माग्नुभयो होइन।
जिल्लाभरको लागि चाहिँ हामीले मजाले उपलब्ध गराउन सक्छौँ। बाहिर जिल्लाको लागि चाहिँ उहाँहरूले सबै व्यवस्थापन गर्नुभयो। जस्तो बेला बेलामा हाम्रो नेपाल प्रहरीले पनि शिविर गरेका छन्, सशस्त्र प्रहरीले पनि अस्ति भर्खर गर्नुभएको थियो होइन। त्यसले गर्दाखेरि पालिकाले पनि गर्नुहुन्छ। उहाँहरूले चाहिँ हामीले जनशक्ति उपलब्ध गराइदिने हो, विशेषज्ञ जनशक्ति। फेरि अब तल्लो लेभलको जनशक्ति उहाँहरूसँग आफै पर्याप्त मात्रामा पनि छ जस्तो मलाई लाग्छ, त्यो चाहिँ हामी समन्वय गर्छौँ। त्यसपछि गुलेरिया नगरपालिकाले पनि पालिकाको अस्पताल बेग्लै खोलेर खासै उपलब्धि छैन भन्ने कुरा बुझेर नै बर्दिया अस्पताललाई नै आफ्नो अस्पताल ठान्नुभएछ र हामीले पनि बर्दिया अस्पताल गुलेरिया नगरपालिकालाई नै यो पालिकाको हाम्रो अभिभावक हो भनेर हामीले ठानेका छौँ र त्यस अन्तर्गत उहाँहरूले एकदमै एकदमै छ।
सबैको साथ सहयोग तपाईँहरूले राम्ररी पाउनु भएको छ अहिलेसम्म?
हरेक आठवटै पालिकाको आठवटै मेयर साहब र प्रमुखज्यूहरूको, प्रशासकीय प्रमुखज्यूहरूको, अध्यक्षज्यूहरूको चाहिँ सहयोग रहेको छ र सम्बन्धित हाम्रो चाहिँ छेउमै जिल्ला प्रशासन र जिल्ला प्रहरी कार्यालय छ, उहाँहरूको सहयोग रहेको छ र यही सहयोगले गर्दाखेरि होला बर्दिया अस्पताल अहिलेसम्म सबैजनाको सहयोगमा चाहिँ अगाडि बढिरहेछ जस्तो मलाई लाग्छ।
कस्तो सहयोग, आर्थिक हुनसक्छ, भौतिक? तपाईँ प्रमुख हुनुहुन्छ, मातहतका कर्मचारीलाई दिने निर्देशनका कुरा, सुशासन कायमका लागि भएका प्रयासहरू र अनलाइन सिस्टम पनि प्रभावकारी हुनुपर्छ सर, हजुरलाई थाहा छ।
हजुर,
सबै पेमेन्टहरू डिजिटल्ली भइरहेको अवस्था हो कि होइन अस्पतालमा, कि क्यास नै दिएर चाहिँ केही कामहरू अथवा सेवाहरू लिनुपर्ने अवस्था छ, के छ?
होइन, त्यस्तो छैन, हामी कहाँ सबै अनलाइन पेमेन्टै छ होइन, अनि ब्याङ्किङ कारोबारबाट नै मात्र हुन्छ, अरू कुनै पनि हुँदैन होइन। कसैलाई पनि हामीले कुनै क्यासहरू चाहिँ दिँदैनौँ, दिनदिनैको डिपोजिट हुन्छ र हाम्रो चाहिँ सबै रिपोर्ट तथ्याङ्कले पनि त्यही देखाउँछ। हामीसँग डिजिटल एटेन्डेन्स पनि छ, हाते रजिस्टर पनि छ। किनभने हामीले चाहिँ अब हामी पेरिफेरीमा काम गर्छौँ, कहिलेकाहीँ नेटहरूको समस्या आइदिन्छ होइन। यो समस्याहरूले गर्दाखेरि चाहिँ हामीले ब्याकअप नराखिकन चाहिँ अगाडि हिँड्यो भने हामीलाई गाह्रो हुन्छ। तर हामीले चाहिँ डिजिटल एटेन्डेन्स लागू गरेका छौँ। तोकिएको कर्मचारीहरू बिरामी नसकुन्जेल उपचार गर्नुहुन्छ। अहिले चाहिँ हजुरहरूले चाहिँ यता मेन ओपिडीमा आजको दिनमा चाहिँ अलिक कम भिड देख्नुभयो होला, किनभने चाहिँ अर्थोको क्याम्पले गर्दाखेरि 4 दिनदेखि सबै बिरामी अर्थोको क्याम्पमा चाहिँ डाइभर्ट भइराख्नु भएको छ प्रायः जसो। यहाँ देखाएर पनि उता अब काठमाडौँबाट आएपछि अब हाम्रो जुन एउटा विश्वास हुन्छ कि ठुलो ठाउँबाट आउनु भएको छ भने अलिक केही राम्रो उपचारहरू फरक हुन्छ कि भनेर चाहिँ पनि जानुहुन्छ, त्यसमा चाहिँ नकारात्मक मान्न मिल्दैन। त्यही भएर हामी कहाँ अनलाइन पेमेन्ट, डिजिटल एटेन्डेन्स, हाम्रो समितिको बैठक लगायतका कुराहरू चाहिँ सबै नियमित रूप रहेको छ। र यो चाहिँ हामीले प्रदेशमा सम्पूर्ण अस्पतालहरूमध्ये सबभन्दा सुरुमा नियमित गरिराख्ने भने हामी मात्र हौँ। पछि पनि अरूले हामीले सोसल अडिट, सामाजिक परीक्षण पनि थर्ड पार्टीबाट हामीले नियमित गराउँछौँ। यो वर्ष पनि नेपालगञ्जको बास नेपालले चाहिँ हामीलाई चाहिँ सामाजिक परीक्षण चाहिँ सम्पन्न गरिदिनु भएको छ। त्यसअनुसार चाहिँ हामी अगाडि बढिरहेछौँ।
अन्तमा सर, तपाईँ कार्यालय प्रमुखको नाताले सम्पूर्ण जिल्लावासी जनसमुदायलाई कस्तो अनुरोध र अपिल गर्न चाहनुहुन्छ र स्वस्थ रहनको लागि के भन्न चाहनुहुन्छ?
धन्यवाद। बर्दिया अस्पताल लगायत यहाँबाट नजिकको जिल्ला बाँके र सुर्खेत र केही हदसम्म कैलाली, यहाँबाट पनि अलिअलि बिरामीहरू आउनुहुन्छ र यो आउने सेवाग्राही बिरामीहरूलाई चाहिँ सहज रूपले सेवा हामी उपलब्ध गराउन कोसिस गर्छौँ। त्यही पनि हाम्रो आफ्नै लिमिटेसन छ, अभाव, जनशक्तिको अभाव छ अथवा अरू दरबन्दी पूर्णावलोकन अहिलेसम्म भएको छैन, ओपिडी लगायत इमर्जेन्सी भवनको चाहिँ अभाव छ। यो कुराहरूमा चाहिँ बर्दिया अस्पतालले आफ्नो तर्फबाट सम्पूर्ण पहल गरिरहेको छ, सम्बन्धित निकायमा जानकारी गराएका छौँ। आउने दिनमा पक्कै पनि अझ पनि यो विकास होला, राम्रो होला भन्ने अपेक्षा लिएका छौँ। केही गुनासो केही छ भने उहाँहरूले चाहिँ हाम्रो गुनासो अधिकारी हुनुहुन्छ, अस्पताल व्यवस्थापन अधिकृत, त्यसपछि म आफै छु र हाम्रो सूचना अधिकारी हुनुहुन्छ, उहाँहरूको चाहिँ नाम नम्बर सम्बन्धित ठाउँहरूमा राखिएको छ, ठाउँ ठाउँमा सुझाव पेटिका राखिएको छ, त्यसमा आफूले चाहेको कुरा सोचेको कुरा राखिदिन सक्नुहुन्छ अथवा डाइरेक्ट पनि उपलब्ध गराइदिन सक्नुहुन्छ। हामीले त्यसलाई चाहिँ सक्दो कोसिस गर्छौँ, हाम्रो दायरामा भएको कुराहरूलाई चाहिँ हामी यथाशीघ्र सम्बोधन गर्ने चाहिँ कोसिस गर्छौँ। नभएको खण्डमा कहाँ गर्नुपर्ने हो, कहाँ फेसिलिटेट गर्नुपर्ने हो त्यो पनि कुरा राखिदिन्छौँ भनेर चाहिँ यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र बर्दिया अस्पतालको सेवाप्रति विश्वास गरेर यहाँहरूले जुन सेवा लिइराख्नु भएको छ यसका लागि धन्यवाद दिन चाहन्छु। सक्दो क्वालिटी सेवा, राम्रो सेवा र छिटो सेवा हामी दिने कोसिस गर्छौँ, तर त्यही पनि केही कमी कमजोरी पक्कै पनि छ। यसलाई चाहिँ नकारात्मक रूपले नलिएर हामीलाई चाहिँ यसलाई चाहिँ सुझावको रूपमा हामीलाई राखिदिनु होला, यो पनि अनुरोध गर्न चाहन्छु। र तपाईँ लगायत यो हाम्रो राप्ती दर्पण टेलिभिजन र यहाँको सम्पूर्ण युनिट र सम्पूर्ण बर्दियाका पत्रकारज्यूहरू, सेवाग्राहीज्यूहरू, सम्पूर्ण सरकारवालालाई चाहिँ बर्दिया अस्पतालको लागि माया गरिदिनु भएको र बर्दिया अस्पताललाई चाहिँ सही डिरेक्सनमा हिँड्नको लागि चाहिँ सल्लाह सुझाव राखिदिनु भएकोमा चाहिँ धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्ते।